हेलो गाइज, आज हामी यस भिडियोमा भर्खरै बजारमा लन्च भएको साउमीको नयाँ फोन रेडमी 8 को अनबक्सिङ गर्न गइरहेका छौँ र हामीहरूसित 4 जीबी प्लस 64 जीबीको भेरिएन्ट आएको छ। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र बेल आइकन दबाउन नबिर्सनुहोला।
बनायो डन, सामुला भट, राजा हो राजा, बजाइदिन्छ बाजा, ए निकाल गाजा, खानुपर्छ आज।
अब हामीले ढिला नगरिकन यस फोनको अनबक्सिङ गर्नेछौँ र हजुरहरूलाई यस फोनको बक्स कन्टेन्ट देखाउनेछु भने हजुरहरूले पछाडिपट्टि देख्न सक्नुहुन्छ यस फोनको फिचरहरू लेखिएको छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ मेड इन इन्डिया पनि लेखेको छ। हजुरहरूले माथिपट्टि देख्न सक्नुहुन्छ नम्बर 1 ब्रान्ड इन इन्डिया भनेर दिएको छ र हजुरहरूले हामीलाई सोसल मिडियामा फलो गर्नुहोला। बक्स खोल्ने बित्तिकै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि एउटा लिड छ। यो लिड खोलेर देखाउनेछु हजुरहरूलाई यसभित्र के छ भनेर। यसभित्र हुने भनेको धेरैजसो नचाहिने चिजै हो, एउटा मात्र चाहिने चिज हुन्छ जुन चाहिँ कभर हो। हजुरहरूले देख्न सक्नुहुन्छ यसमा चाहिँ डकुमेन्टेसन र वारेन्टी कार्डहरू दिइएको छ, यो चाहिँ कसैलाई काम छैन। अनि त्यसपछि हजुरहरूलाई एउटा प्लास्टिकमा ऱ्याप गरेर एउटा प्लास्टिक केस दिइएको छ जुन चाहिँ हल्का रबराइज रहेछ र पहिलाको भन्दा चाहिँ अलि राम्रो छ, जुन कि यो पनि छिटै पहेँलो हुने खालको कभर हो यो। अनि हजुरहरूले देख्न सक्नुहुन्छ मेरो हातमा छ साउमी रेडमी 8, साउमीको भर्खरै निक्लेको फोन रेडमी 8। हजुरहरूले देख्न सक्नुहुन्छ रेड कलरमा छ, निकै नै राम्रो देखिरहेको छ। अनि हामीले यसलाई साइडमा राखेर हजुरहरूलाई देखाउनेछौँ कि यसको बक्स कन्टेन्ट के के छ भनेर। हजुरहरूले यसको मेन बक्स कन्टेन्ट देख्न सक्नुहुन्छ, तलपट्टि हजुरहरूले पावर एडाप्टर देख्न सक्नुहुन्छ र अनि त्यसपछि हजुरहरूले यसमा चाहिँ युएसबी टाइप सी केबल देख्न सक्नुहुन्छ जुन चाहिँ निकै नै राम्रो, यसको प्राइस पनि निकै नै राम्रो छ। र हजुरहरूले देख्न सक्नुहुन्छ यो पावर एडाप्टर चाहिँ 10 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ भने यो फोनले चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ 18 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। त्यो चार्जर चाहिँ हजुरहरूले छुट्टै बाहिर किन्नुपर्ने हुनेछ मी स्टोरबाट हजुरहरूले। अब हामीले यसलाई साइडमा राखेर हजुरहरूलाई यस फोनको मेन ओभरभ्यू दिनेछौँ हामीले। हजुरहरूले देख्न सक्नुहुन्छ पछाडिबाट निकै नै राम्रो देखिएको छ यो रेडमी 8। हजुरहरूले देख्न सक्नुहुन्छ यसमा वाटर ड्रप नच छ भने यो चाहिँ रेडमी 7 जस्तै छ। अनि यसको चाहिँ डिस्प्ले चाहिँ 6.22 इन्चको एचडी प्लस डिस्प्ले छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ पछाडि निकै नै ग्लसी लुकको साथ यो फोन आएको छ भने हजुरहरूले यस फोनको ब्याक प्यानलमा पोलिकार्बोनेट कन्स्ट्रक्सन देख्न सक्नुहुन्छ जुन चाहिँ निकै साइनिङ छ। र अनि यो चाहिँ बिचमा चाहिँ अहिले K20 प्रोहरूको जस्तो लुक्स आएको छ, बिचमा क्यामेराहरू राखेको छ र फिङ्गरप्रिन्ट देख्न सक्नुहुन्छ हजुरहरूले यसमा। पछाडिबाट हेर्दा निकै नै टल्किरहेको छ, प्रिमियम फोन जस्तो देखिन्छ। हजुरहरूले निकै नै रुचाउनुहुन्छ यो फोनलाई। हजुरहरूको यसको प्राइस रेन्ज पनि थोरै छ। अनि हजुरहरूलाई देख्न सक्नुहुन्छ हजुरहरूले तलपट्टि यहाँ युएसबी टाइप सी केबल पोर्ट, अनि त्यसपछि हजुरहरूले यतापट्टि साइडमा स्पिकर ग्रिल र अनि यतापट्टि माइक देख्न सक्नुहुन्छ। अनि त्यसमा यतापट्टि चाहिँ आइआर ब्लास्टर देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ साउमीको यस्तो फोन हो कि जुन चाहिँले आइआर ब्लास्टर युज गर्न कहिले छोडेको छैन। साउमी चाहिँ यस्तो राम्रो कम्पनी हो कि यो चाहिँ हजुरहरूले टिभीको रिमोट जस्तै कन्ट्रोल गर्न सक्नुहुन्छ, यसबाट टिभीको रिमोटहरू कन्ट्रोल गर्न सक्नुहुन्छ। अनि हजुरहरूले यस साइडमा देख्न सक्नुहुन्छ पावर बटन र भोल्युम रकर भने यस साइडमा चाहिँ देख्न सक्नुहुन्छ एउटा सिम स्लट र memory card, dedicated memory card slot जुन चाहिँ एक्सपान्डेबल छ 512 जीबीसम्म। यो चाहिँ निकै नै राम्रो हो। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यो फोन निकै नै राम्रो देखिएको छ। यसको बेजलहरू पनि पातलो पातलै छ, तलपट्टिको चिन चाहिँ मोटो छ। यसको प्राइस पनि कम भएर होला यसको चिन मोटो भएको। अनि हजुरहरूले यसको पछाडिपट्टि देख्न सक्नुहुन्छ डुअल क्यामेरा जुन चाहिँ 12 प्लस 2 मेगा पिक्सलको रियर क्यामेरा। यसमा चाहिँ सेन्सर चाहिँ फ्ल्यागसिप फोनको जस्तो सेन्सर युज गरिएको छ। यसले गर्दाखेरि चाहिँ यसको क्यामेरा चाहिँ राम्रै छ 12 मेगा पिक्सलको भयो भने। अनि हजुरहरूले अगाडिपट्टि फ्रन्टमा चाहिँ 8 मेगा पिक्सलको फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ जुन चाहिँ ड्यू ड्रप नचभित्र छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ फोन निकै नै ग्लसी लुकमा आएको छ। अनि यो फोन चाहिँ स्न्यापड्रागन 439 चिपसेट प्रोसेसरका साथ आएको छ, जसले गर्दा चाहिँ यो फोनलाई हल्का पर्फर्मेन्समा हल्का केही कमी कमजोरी दिन सक्छ जस्तो लाग्छ मेरो विचारमा भने। हजुरहरूले यो फोन चाहिँ दुईवटा भेरिएन्टमा पाउन सक्नुहुन्छ, 3 जीबी प्लस 32 अनि त्यसपछि 4 जीबी प्लस 64 जीबी ऱ्याम पाउन सक्नुहुन्छ। मैले हजुरहरूलाई भनिसकेको थिएँ सुरुमा मैले 4 जीबी प्लस 64 वाला भेरिएन्ट हो हामीसित भनेर। हजुरहरूले यस फोनमा चाहिँ अरू सब चिज राम्रो पाउन सक्नुहुन्छ, त्यही एउटा ऊ चाहिँ कम भयो कि यसको प्रोसेसर। अनि हजुरहरूले यसको चाहिँ ब्याट्री चाहिँ अनि हजुरहरूले यो फोनलाई चाहिँ 13देखि 15 हजारसम्म पाउन सक्नुहुन्छ, नेपाली प्राइस 13देखि 15 हजारसम्म पाउन सक्नुहुन्छ। भने यसको ब्याट्री चाहिँ अनि ठुलो छ एकदम, अरूभन्दा ठुलो, त्यो 5000 एमएचको ब्याट्री हो। यसको रेडमी 7मा छैन 5000 एमएचको, भने यसमा चाहिँ 5000 एमएचको ब्याट्री देख्न सक्नुहुन्छ। अनि त्यसपछि यसको डिस्प्ले निकै ब्राइट र भाइब्रेन्ट छ भने कलरहरू राम्रैसित देखिरहेको छ, टेक्स्ट पनि राम्रैसित देखिएको छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला र सब्सक्राइब गरी बेल आइकन दबाई सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।